सबैभन्दा पहिला कानुन लेखन भनेको के, यसको बारेमा चर्चा गर्दा राज्य व्यवस्थालाई सञ्चालन गर्नका लागि जुन न्यायिक व्यवस्था हुन्छ र अझ भनौँ समाजमा अमन चयन स्थापित गर्नका लागि जुन नियमहरू निर्देशन गरिन्छ तिनीहरूलाई मुख्य गरी हामी कानुन भन्छौँ। अझ भनौँ मूल कानुन संविधान भन्ने गर्छौँ, कानुन त्यो हो है। र कानुन लेखन राज्य व्यवस्थाका विभिन्न पक्षहरू हुन्छन्। कानुनी राज्यले सबैलाई न्याय पाउनुपर्छ भन्ने जुन धारणा हाम्रो समाजमा छ, यसले कानुन पालना गर्ने कर्तव्य सबै नागरिकको हो। जुन नागरिक जो होस्, जुन देशमा जान्छ त्यो देशको उसको कानुनी राज्यको व्यवस्थालाई स्वीकार गर्नुपर्ने हुन्छ। समाजमा शान्ति कायम गर्न, राज्य सञ्चालन गर्न र त्यसका लागि चाहिने मुख्य पक्षहरूलाई नै कानुनी लेखनका रूपमा र अभिलेखीकरण, अझ भनौँ दशी प्रमाणहरू अभिलेखीकरण गर्नका लागि यो कानुनी लेखन आवश्यक हुन्छ। र कानुनीको परिपालन गर्न कार्यान्वयनका लागि आवश्यक पर्ने लिखित कागजातहरू जहाँ जे चाहिन्छ त्यो कानुनी, जस्तै हामीले सामान्य रूपमा कार्यालयीय पत्र हुनसक्छ, कार्यालयीय सम्झौताहरू हुन सक्छन्, ती बाहेक पनि हामी कानुन लेखनमा धेरै कुराहरू हुन्छन्। र हामी सामाजिक जीवनमा हामी मानव सामाजिक प्राणी हो, तसर्थ समाजमा विभिन्न प्रकारका अल्चनहरू आउन सक्छन्, तिनीहरूलाई हामीले लिखित रूपमा जुन लिखित गरिन्छ त्यही नै कानुनी लेखन हो। र यसलाई अर्को शब्दमा कानुनी लिखत पनि भन्ने गरिन्छ है। यसको मुख्य पक्ष परिचयलाई मैले यति नै राखेँ। र किन आवश्यक हुन्छ त कानुनी लेखन आवश्यक किन भन्दा समाजमा विभिन्न किसिमका फैसला हुन्छन्, अभिलेखीकरण हुन्छन् र हाम्रो समाजमा लेनदेन, सरसापट, व्यवहारिक कुराहरूलाई जुन प्रमाणित रूपमा राख्ने गरिन्छ, त्यस्ता खालका सम्बन्धहरू, व्यवहारिक कुराहरूलाई हामीले कानुनी लेखनभित्र समेट्छौँ।